नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइड नेपालमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो लागि निकै खुसीको खबर रहेको छ दर्शकवृन्द। हाम्रा U16 cricket टिमले कमाल गरेका छन्। नेपाल एसिसी U16 ईस्ट जोन कपको उपाधि जित्न सफल भएको छ। सिंगापुरलाई 2 विकेटले हराउँदै नेपाल अपराजित रहँदै च्याम्पियन बनेको हो। मलेसियाको युकेएम वाइएसटी ओभलमा आज भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले हराउँदै नेपालले उपाधि जितेको हो। फाइनल उपाधिको लागि टस जितेर पहिला ब्याटिङ गरेको सिंगापुरले नेपाललाई 114 रनको सामान्य लक्ष्य दिएको थियो, जुन लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाउँदै पुरा गर्यो। ओपनर परिमार्जन यादव 13 रनमा र शिवांश बजगाई 20 रनमा आउट भए। लगत्तै रौनक श्रीवास्तव रन नजोडे आउट भए। 3 विकेटको नोक्सानीमा नेपालले 40 रन जोडेको थियो। चौथो विकेटको रूपमा प्रसिद्ध जैसी 17 रनमा र सुगम बुढाथोकी 1 रनमा आउट भए। कुनै पनि समयमा नेपालले बलियो साझेदारी बनाउन सकेन। शुभम खनाल 19 रनमा, सचिन भट्ट 1 रनमा र विपिन प्रसाद शर्मा 0 रनमा आउट हुँदा नेपाल दबावमा आएको थियो। 92 रन जोड्दा 8 विकेट गुमाएको थियो नेपालले। यसपछि जोया थापा अभिजित 24 र अभय यादव अभिजित 10 रनमा रहँदै नेपाललाई 2 विकेटको जित दिलाउन सफल रहे। सिंगापुरका लागि कपिस भेन्कटरमनले 4 विकेट लिए पनि टोलीको जितको लागि भने पर्याप्त रहेन। युवान पाण्डेले 2 विकेट लिए। आकाश तेजा र वेदांश गुप्ताले 1-1 विकेट हात पारे। यसअघि मलेसियाको युकेएम ओभलमा टस जितेर पहिले ब्याटिङ रोजेको सिंगापुरले नेपालको कसिलो बलिङको सामु 40.5 ओभरमा अल आउट भएको थियो। सिंगापुरका रोहन अस्टिनले 84 बलको सामना गर्दै सर्वाधिक 23 रन बनाएका थिए। कप्तान रियान नायकले 11 बलमा 3 चौकाको सहयोगमा 15 रन जोडे। वेदांश गुप्ता 12 रनमा अभिजित रहँदा आकाश तेजा 10 रनमा आउट भए। सिंगापुरका अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका सुशील बहादुर रावल र अभय यादवले समान 3-3 विकेट हात पारे। शुभम खनालले 2 विकेट हात पार्दा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट हात पारे। घरेलु टोली मलेसियालाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। सिंगापुरले हङकङलाई पराजित गरेको थियो। नेपाल र सिंगापुर एकै समूहमा रहेका थिए। समूह चरणमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो। नेपाल यस प्रतियोगितामा अपराजित रहेर उपाधि जितेको हो। सिंगापुर समूह चरणमा पनि नेपालसँग पराजित भएको थियो। गत संस्करणको फाइनलमा मलेसियालाई 221 रनले हराउँदै नेपाल च्याम्पियन भएको थियो। दर्शकवृन्द, नेपालले यसअघि सन् 2023मा भएको ईस्ट जोन कपको उपाधि जितेको थियो। यसअघि एसिसीले U16 eastern रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जितेको थियो। हाम्रा खेलाडीहरूलाई आजको उपलब्धिको लागि आजको जुन ट्रफी जितेको छ यसको लागि बधाई दिन नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानलको तर्फबाट हाम्रा खेलाडीहरूलाई भव्य बधाई। त्यसो त दर्शकवृन्द, आज बेलुका नै हाम्रा नेपाली महिला फुटबलले पनि इतिहास बनाउने प्रबल सम्भावना रहेको छ। एसिसी महिला एसियन कपको छनौट प्रतियोगितामा आज राति नेपालले आफ्नो अन्तिम खेल उज्बेकिस्तानसँग उसैको घरेलु मैदानमा खेल्दैछ। यो खेलमा विजयी हुने टोली समूह एफबाट एएफसी महिला एसियन कपमा छनौट हुनेछन्। दर्शकवृन्द, हाम्रा महिला टिमलाई जितको लागि शुभकामना दिन नभुल्नुहोला। डिभाइन नेपालको तर्फबाट हाम्रा महिला चेलीहरूलाई जितको लागि भव्य शुभकामना।